राम्रो काम गरिराखेको मान्छे त्यो बालेन सरलाई चाहिँ के गरेको त? लाज लाग्दैन, शरम लाग्दैन सुत्केरी मान्छे जस्तोलाई?
थुक्नुहुन्छ त्यस्ताहरूलाई
त्यसो ठुइया भनेर थुक्छु म त। लाज शरम पचेका अनपढ, अनपढै होला नि त्यस त।
गोबारहरू।
गोबर दिमागमा गोबर भरिएको छ, लाज शरम छैन। त्यो महँगी बढाउने भ्रष्टाचार गर्ने त्यसो गर्नु नि।
राम्रो होस् एकदम। हजुरलाई अरूले राम्रो भने पनि नभने पनि त्यतातिर नजानुहोस् कि त म एउटा नेपाल आमाको छोरो हुँ, म कसैसित डग्दिनँ भन्नेतिर जानुहोस्। तपाईँको छोरा, तपाईँको बच्चालाई, छोरी हो नानी हो कि बाबु हो मलाई थाहा छैन, नानी भने जस्तो लागेको थियो होइन, उहाँलाई एकदमै राम्रो होस्, छिटो ठिक होस्।
बाबु भएको छु बाबु,
नरुनु नरुनु नरुनु, त्यस्तो रुनुहुन्न, मन हल्का गर्नु।
टेन्सन भयो सुत्केरी जस्तो मान्छे एकदम टेन्सन भएर अनि म अनि आज पहिला सधैँको जस्तो छुइनँ, हाँसिलो खुसिलो छु।
अहिले फेरि भावुक हुनुहुन्छ तपाईँ है, रातभरि आँखा पनि अलि सुनिया छ।
हजुर भावुकै छु। हामी पनि आमा हौँ होइन, हामी अब दुई तिनवटा छोरछोरी जन्माएको मान्छे हौँ।
हजुर हजुर,
अब त्यस्तो खबर सुन्दाखेरि त कुन चाहिँ आमालाई टेन्सन हुँदैन, चित्त दुख्दैन त बाबु? लु भन्नु न आफै।
के भन्नुहुन्छ जस्तो मेरो साहब आज रातभरि तनावमा हुनुहुन्छ, एक हप्तादेखि एउटा सन्तान खेर गएको अवस्था छ, अर्को जुन नानी पनि बिरामी भएको भन्ने खबर सुनेका छौँ र उहाँ हिजो एउटा स्ट्याटस पनि लेख्नु भएको थियो फेसबुकमा, एउटा केही भनाइहरू लेख्नु भएको थियो, म चाहिँ सिंहदरबारै आगो लगाइदिन्छु, यसरी मलाई अब गाह्रो पार्ने हो भनेदेखि, गाडीहरू रोक्ने भनेदेखि भनेर भन्दै हुनुहुन्थ्यो होइन। के भन्नुहुन्छ यो बारेमा दिजु? अब किनभने एउटा सुत्केरी लगेर गएको गाडी, नेताहरूले चाहिँ दुनियाँ दिवाना तरुनी खेलाएर 7वटा श्रीमती बिहा गरेर होइन रखेल राखेर दुनियाँ गरेर हुने, उहाँले चाहिँ एउटा सुत्केरीलाई अस्पताल लगेर ल्याउन नमिल्ने त्यो त होइन होला नि, मानवताले त्यसो हुन्छ त दिजु?
हजुर हजुर।
किनभने तपाईँ पनि आमा हो नि त।
खोइ अब त्यस्तो त गर्न नहुने हो। अब मान्छे हो कि पशु हो कि सोच्ने शक्ति नभएको हो कि, अब त्यस्तो त अब त्यो बालेन सरलाई त कति टेन्सन कति पिर भयो होला त। त्यसो गर्नलाई अलिकति शरम हुनुपर्ने हो अब हाम्रो लागि चाहिँ होइन बाबु। अब उहाँलाई धेरै टेन्सन भयो, धेरै भयो, उहाँलाई टेन्सन भयो, रातभरि सुत्नु भएन, उहाँले लेखिदिनु भयो।
हजुर
अब त्यसमा केही छ? त्यो त राम्रो कुरा हो त। अब टेन्सन भएको बेला जसले पनि गर्छ। अनि म पनि आमा हो, म त एकदम अनि टेन्सन भयो बाबु। अनि सधैँको जस्तो हाँसिलो खुसिलो भएर हिँडेको छुइनँ, निराश छु। अब भात खाने मान्छे हुन् कि घाँस खाने मान्छे हुन् कि के खाने, किन त्यस्तो गर्नु? गाडी लिएर आउँदाखेरि बाटाभरि त्यस्तो किन गर्नु?
एउटा आमालाई, सुत्केरी आमालाई त्यसरी हरेसमेन्ट गर्नु त मिलेन नि।
एउटा आमालाई सुत्केरी जस्तो आमा कस्तो मानव कि दानव ती मान्छेहरू, अलिकति लाज लाग्दैन? अनि सोच्ने शक्ति छैन त। मेयर साहबको के गल्ती थियो त? यसरी अब राम्रो काम गर्नु हुँदैछ, राम्रो काम गर्दै गर्दै जानु हुँदैछ, यस्तो पिच हुन लागेको छ, यस्तो काम गर्नुहुँदैछ।
हेर्नु त बाटोमा पिच हुन लागेछ खोलामा है,
उहाँको त्यस्तो अब पहिला पालाको बच्चा अब त्यस्तो भएको छन्, सुत्केरी अवस्थामा कति टेन्सन भयो होला त सुत्केरी ती नानीलाई कति टेन्सन भयो होला,
कति रोनु होला, कति आँसु खस्यो होला।
उहाँको श्रीमतीलाई कति टेन्सन भयो, कति आँसु भयो। त्यही भएर मलाई पनि टेन्सन भइरहेछ बाबु। सोच्ने शक्ति नै अब म त खै सोच्नै सक्दिनँ। भावुक भएर म त रातभरि सुतेको छुइनँ उहाँको टेन्सनले। यहाँ यस्तो कपालमा यस्तो भद्रगोल छ, काम गर्नुहुँदैछ, उतातिर पनि राम्रो काम गर्नुहुँदैछ। अब के गरेको त त्यस्तो तिनीहरूले? सोच्ने शक्ति नभएको मान्छे रहेछ, के भन्नु र बाबु खै।
तिनीहरूलाई त कतिपयले मेरो साहबको शुभचिन्तकहरूले भन्नुभएको छ, त्यस्ताहरूलाई त्यो मेरो साहबको खेदो खन्नेलाई विरोध गर्नेलाई तिनीहरूको बच्चाको अनुहार पनि देख्न नपाओस् तिनीहरूले भन्नुभएको छ नि।
अब 7 जुनी त्यस्तो खेदो गर्ने, त्यस्ता अपराध गर्ने मान्छेलाई 7 जुनी जिन्दगीभर बच्चाको मुख पनि देख्न नपाओस् त्यस्ता एट्याक गर्ने मान्छेहरूलाई। त्यस्तो नराम्रो आउँदाखेरि नराम्रो गाडी रोकेर त्यस्तो गर्ने मान्छेलाई 7 दिन कहिले जिन्दगीभरि त्यसको भस्म खरानी होस् भन्ने सराप दिन्छु म त।
हजुर, कस्तो केही मान्छेले मेरो साहब, हजुर
म पनि छोरी मान्छे हो, म पनि बच्चा पाएको मान्छे हो, कति पीडा कति टेन्सन कति हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ बाबु।
हजुर,
त्यही भएर मलाई धेरै हिजो पनि रोएर बसेँ रातभरि। त्यो बच्चा पनि त्यस्तो भएछ, अब त राति पनि आउँदा त्यसो गरेछन्। अब नेताहरूले चाहिँ ए राम्रो राम्रो कस्ता कस्ता होटेलमा गएर केटी खेलाएर दुनियाँ दिवाना गर्न हुने, अब उहाँहरूले चाहिँ अब त्यो के चाहिँ गल्ती गरेको छ र त्यसो गरेको त?
खुइते बुढाहरूले चाहिँ मनपरी गर्न हुने
ती खुइते बुढाले जे मन लाग्यो त्यही गर्न चाहिँ हुने। अनि त्यो मेयर साहबको केही गल्ती छैन, अनि के गरे बाटोमा गाडी के गरेको त त्यो? लाज लाग्दैन, शरम लाग्दैन, अलिकति सोच्ने शक्ति छैन?
भगवान् जस्तो मेरो साहबलाई है,
भगवान् जस्तो त्यो न कसैको लुटेको छ, न कसैको धुतेर खाएको छ, न केही गरेको छ। त्यो लुट्ने मान्छे धुतेर खाने मान्छेले त्यसो गर्नु नि, हामी कति सलाम ठोक्थ्यौँ त्यस्ता मान्छेहरूलाई। ती नेताहरूलाई चाहिँ एउटा केही गर्न नसक्ने।
ती खुइते बुढाहरूलाई त सलाम ठोक्छन् उल्टो।
खुइते बुढाहरूलाई चाहिँ सलाम भनेर बाटो छोड्नुपर्ने, सबै त्यहाँ भिडभाड छ भने सबै हटाउनु पर्ने।
हजुर,
अनि त्यो मेयर साहबको चाहिँ के गल्ती छ र बाबु त्यसो गरेको? अनि मलाई रातभरि अनि निद्रा नलागेर टेन्सन भएर निराश भएर हिँड्दैछु बाबु।
आज खानै पनि खानु भएको छैन होला तपाईँ, किनभने एउटा चाहिँ नारीको पीडा, एउटा आमाको पीडा तपाईँलाई पनि थाहा छ नि त।
छैन, आज खाना पनि खाएको छैन, टेन्सन भयो। नारीको पीडा नारीले बुझ्नुपर्छ, पुरुषलाई पनि कति टेन्सन हुन्छ त्यहाँ भनेर पुरुषले पनि बुझ्नुपर्छ। अब कस्ता खालको मान्छेहरू हुन्, अन्न गु खाने हुन् कि भात खाने हुन् कि, म त यस्तै भनिदिन्छु, रिस उठ्यो, टेन्सन भइरहेछ।
हजुर, उल्टो उहाँलाई त मेयर साहबलाई त अब हेलनामा मुद्दा हालेर जेल हाल्ने अनि मेरोबाट चाहिँ नि पदच्युत गराउने पो भन्दैछन् त।
अनि उहाँले चाहिँ कसको लुटेर खानुभयो कि धुतेर खानुभयो कि ज्यान मार्नुभयो कि किन जेल हाल्नु पर्यो? ती लुटेर खाने धुतेर खाने यो महँगी बढाउने भ्रष्टाचार गर्नेलाई चाहिँ जेल हाल्नु नि, त्यो हाल्ने मान्छेहरूले चाहिँ।
आज ग्यासको भाउ 2000 पुग्न लागिसक्यो।
ग्यासको भाउ यो गरिब गुरुवाले के खानु अब? ग्यासको भाउ कति पुर्यायो अब रातारात गरेर, ग्यासको भाउ, पेट्रोलको भाउ, डिजलको भाउ कति बढायो, यसमा चाहिँ बोल्ने कोही छैन।
हजुर हजुर,
अनि त्यो राम्रो काम गरिराखेको मान्छे त्यो बालेन सरलाई चाहिँ के गरेको त्यो? लाज लाग्दैन, शरम लाग्दैन सुत्केरी मान्छे जस्तोलाई?
थुक्नुहुन्छ त्यस्ताहरूलाई
त्यसो ठुइया भनेर थुक्छु म त। लाज शरम पचेका अनपढ अनपढै होला नि त्यस त।
गवारहरू।
गोबर दिमागमा गोबर भरिएको छ, लाज शरम छैन। त्यो महँगी बढाउने भ्रष्टाचार गर्ने त्यसो गर्नु नि, जनताहरूले कतिले सेबासी दिन्थ्यो होला।
मेयर साहबलाई जेल हाल्ने भने के हुन्छ नि दिजु? अब यहाँ काम पनि गर्नुपर्दो रहेछ।
जेल हाल्यो भने यिनीहरूलाई आगो बाल्छ, सिंहदरबार सबै भत्काइदिन्छ, बम त्यहाँ लगेर बम पनि हामी जनताहरूले पड्काउन सक्छौँ सिंहदरबारभित्र।
बम पड्काउने सिंहदरबारमा आगो मात्र लगाउने होइन, बमै पड्काउने हो।
आगो पनि लाउने, बम पनि पड्काइदिने, भ्रष्टाचार हामी भ्रष्ट पारिदिने हो। त्यो मेयर साहबले केही त्यहाँ कसैले केही गरोस् त, मुद्दा हाल्ने दुनियाँ दिवाना गर्ने लाज शरम छैन अलिकति? ती नेताहरूलाई गर्नु नि त्यसो, त्यो मेयर साहबलाई गल्ती के छ उहाँको क्या? हामी त गल्ती केही देख्न, राम्रो काम गरेको देख्छौँ त जताततै, न लुटेर खाएको छ, न धुतेर खाएको छ, न केही गरेको छ। त्यो प्रचण्डहरूले, ती बाबुरामहरूले, त्यो केपी ओलीहरूले कति भ्रष्टाचार गरेको छ त्यो चाहिँ देखेका छन्? लाज शरम पचेका। म त अनि टेन्सन छ बाबु आज।
होइन, उहाँहरू त 5000 मान्छे मारे भन्नेलाई जेल हाल्दैन यहाँ है, राम्रो काम गर्नेलाई हो।
17,000 मान्छे मारेकालाई चाहिँ जेल हाल्न नसक्ने, अनि दुनियाँ दिमागमा लुटेर खानेलाई चाहिँ केही गर्न नसक्ने, अनि त्यो यत्रो काम गरिरहेको त्यो बालेन सरलाई चाहिँ बिच बिचमा बाटो रोकेर त्यो के गरेको सुत्केरी जस्तो मान्छेलाई अलिकति लाज छैन भन्नु त? लाज शरम छैन अलिकति? के गरेको त्यो?
होइन, तपाईँ त सधैँ हाँसी खुसी रहने मान्छे, उफ्रिने नाच्ने मान्छे।
होइन, म आज एकदम सिरियस छु। सुत्केरी मान्छेलाई त्यस्तो खबर सुने, त्यस्तो देखेँ, अनि मलाई टेन्सन भयो।
हजुर,
बल्ल पहिलो पाला बच्चा अब त्यस्तो भएछ बरा, त्यो बालेन सरलाई कति टेन्सन होला, कति पिर होला। तीमाथि फेरि आगो बलेकोमा घिउ थपिदिएको, कस्तो कस्तो गु खाने मान्छे हुन् त ती भात खाने मान्छे हो।
हाम्रो त्यहाँ अब त्यो फोहोर मैला गन्दा भएर यहाँ बिरामी भएर।
यहाँ कपालमा यस्तो यी कस्ता मानव कि दानव मान्छे हुन्?
अस्ति यो खोला सफा गरेर गएको, फेरि फोहोरहरू पनि यहीँ हालेर रहेछ।
फोहोरहरू सबै यहाँनिर हालेर केही छैन, यो के गरेको के कस्ता मान्छेहरू के हो? यस्ताहरूलाई चाहिँ आएर तलाउनु नि।
हजुर,
त्यो बालेन सरलाई त्यो दुनियाँ दिवाना खुट्टा तान्ने रिस गर्नेहरूले चाहिँ यहाँ आएर गर्नु नि, भन्नु नि, अलिकति बुद्धि आँट छैन।
हजुर,
अनि मलाई त एकदम टेन्सन भएर रिस उठेर कस्तो कस्तो भएर।
के भन्नुहुन्छ मेयर साहब अहिले तनावमा हुनुहुन्छ, उहाँको परिवार तनावमा छ,
बालेन सर टेन्सन नगर्नु, सत्यको जित भएरै छाड्छ। तपाईँ सत्यको बाटोमा हिँड्नु भएको छ। अब भाग्यले हो कि अब केले हो त्यस्तो भयो, धेरै टेन्सन नलिनु, धेरै पिर नगर्नु। खुट्टा तान्नेले तान्ने गर्नु, तिनलाई फरक्कै फर्कियोस्, त्यसलाई पनि त्यस्तै होस्, सात जुनी त्यसले बच्चाको मुख देख्न नपाओस्, त्यो सुत्केरीको आँसु भल भल लागिहालोस्, त्यसलाई सत्यानाशै होस्। त्यसो गर्ने मान्छे खुट्टा तान्ने रिस गर्नेहरूलाई कहिले भलो नहोस्।
तर त्यसरी श्राप दिनु त मिलेन होला नि दिजु।
किन मिल्दैन त्यसो चाहिँ किन गर्नु त? उहाँको के गल्ती थियो? गल्तीलाई गल्ती, राम्रोलाई राम्रो भन्नुपर्छ क्या। गल्ती गर्नेलाई गल्ती गरो, राम्रो काम गर्ने राम्रो गर भन्नुपर्छ।
आखिरी मरेर जाने जिन्दगी नि हो हाम्रो, माटोमा मिलेर।
म त्यो के जिन्दगीभर बाँच्छन् ती शत्रुहरू चाहिँ, ती त शत्रुै भन्छु क्या बाबु म त।
हजुर हजुर
लाज शरम पचेका। अनि मलाई टेन्सन छ, अनि आज मलाई पिर परेको छ, अनि त्यही भएर भावुक भएको छु।
हजुर
के गर्नु बाबु, अब यस्तो त कसैलाई पनि नगरोस् के। कस्ता कस्ता मानव, ती मान्छे मानव होइन, ती राम्रो मान्छे रहन्छन्।
हजुर
यो यस्तो यस्तो गरिरहेको मान्छेलाई आएर केही गर्न सक्दैनन्। ती खुइते नेताहरूलाई एउटा केही गर्न सक्दैनन्। जो राम्रो काम गर्ने मान्छेलाई त्यसैलाई चाहिँ त्यस्तो गर्ने।
हजुर
अनि लाज शरम भएको।
हजुर, नमस्कार नमस्कार, ठिक छ।
के त
बालेन सर, अब तपाईँ टेन्सन नगर्नु, पिर नगर्नु। अब जनता छन्, तपाईँ धेरैजना जनता हुनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर हजुर,
एउटा भित्र त्यस्तो टेन्सन नलिनु, खुट्टा तानले तानेको फरक्कै तिनीहरूलाई नै फर्किन्छ।
हजुर हजुर
हजुरलाई अब के भन्नु, म पनि टेन्सनमा छु, भावुक भएको छु, रातभरि टेन्सन भयो। तपाईँले त्यस्तो लेखेर हाल्नु भएछ, झन् हेरेको झन् टेन्सन भयो।
हजुर।
बालेन सर के गर्नु, म त केही बोल्नै सक्दिनँ हौ बाबु, टेन्सन भइरहेछ।
भावुक नहुनु होला, अब जे हुनु भइहाल्यो।
म
भावीले लेखेको कुरा, हजुर,
पनि आमा हुँ एउटा होइन, म पनि अब बच्चा पाएको मान्छे हो, मलाई पनि धेरै टेन्सन भएको छ।
अब भावीले लेखेको कुरा टर्दैन भन्छ।
भावीले लेखेको कुरा टर्दैन, अब केही हुनसक्छ फेरि पनि, त्यस्तो टेन्सन नलिनु।